नमस्ते दर्शक, हामी आज एकदम मनोरम दृश्य देखाउँदैछौँ। यहाँ मनोरम दृश्य देखाइँदै गरिरहँदाखेरि हेर्नुहोस्, अन्त्येष्टि पनि देखाइरहेका छौँ, जीवनको यथार्थ। अब यस्तो ठाउँमा आएका छौँ जहाँ हामी रामघाट भन्ने ठाउँबाट चाहिँ यहाँलाई यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अहिले कोटीहोमको रौनक चलिरहेको छ पशुपति क्षेत्रमा। बासमती क्षेत्रमा धेरैले कोटीहोमको एकदमै विरोध पनि गरेको पाइन्छ भने कोटीहोमको चाहिँ भारतबाट सञ्चालित भन्ने खालको एउटा त्यो पनि खबर पनि आइरहेको छ। अब यसमा के कस्तो हो भन्ने कुरा त सम्बन्धित निकाय सरकारले सबै पहल गरेरै यो पास भएको हुनसक्छ। अब सम्बन्धित निकायलाई यो फेरि ध्यान आकर्षण गराउन चाहन्छु। जे जस्तो होस्, धर्म सम्बन्धी चाहिँ अब विभिन्न विरोधाभासपूर्ण कुराकानीहरू आउनु दुःखद कुरा हो। अब यहाँहरूलाई चाहिँ यहाँको अब दृश्य देखाउन लागिरहेको थिएँ। हेर्नुहोस्, यहाँ आउँदाखेरि एकदम मनोरम दृश्य लागेर चाहिँ यो गौशाला जाने क्षेत्र स्थान हो यो। पहिला पहिला हामी यही बाटोबाट गौशाला सरेर बाइकमा साइकलमा जान्थ्यौँ, अहिले बन्द छ, पैदल यात्रा मात्र खुलेको छ। यता चाहिँ अब आर्यघाटबाट चाहिँ एकदम धुवाँ उडिरहेको देख्छौँ हामीले। अनि मन्दिर पशुपतिनाथ के जय हो, जय हो पशुपतिनाथ होइन। त्यसपछि यता हामी रामघाट भन्ने हाइटमा आएका छौँ। अनि कोटीहोम भएको स्थलहरू चाहिँ यताको यो हेर्नुहोस् त, खण्ड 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 परेको विभिन्न माथिपट्टिको डाँडामा कोटीहोम भइरहेको छ। अनि यो रामघाटको विषयमा यहाँलाई कतिपय यहाँहरू अडियन्सलाई चाहिँ थाहा नहुन पनि सक्छ। एकदम यहाँ चाहिँ यसरी घाम लाग्दाखेरि पनि ओत लाग्ने चौतारीहरू पनि छ। अनि यहाँलाई चियापान गर्नको लागि यहाँ विभिन्न क्याफेहरू, चिया पसलहरू पनि छ। अनि यहाँ आएर यहाँ टाढाबाट त्यो जुन मानिसहरू जलिरहेको धुवाको असर या धुवाको त्यो नलिकन पनि असर नलिकन पनि यहाँ सुन्दर स्थानमा बसेर यहाँले चाहिँ यस स्थानको भ्रमण गर्न सक्नुहुनेछ। यो हरियाली पनि छ यो साइडमा हेर्नुहोस्। यो त यो माथिपट्टि तपाईँको धर्मशालाको अपोजिट साइड हो यो, ग्रिनरी पनि छ। यहाँबाट हामी मित्र पार्क जय बागेश्वरी, मित्र पार्क पुगिरहनु पर्दैन, जय बागेश्वरीबाट यो बाटो यतापट्टिको यो केटाकेटीहरू खेलेको बाटो हुँदै हामी रामघाट आउन सक्छौँ। यहाँ रामघाट भनेर यहाँ कसैलाई सोध्न पनि सक्नुहुनेछ। एकदमै यहाँ चाहिँ अब यहाँबाट दृश्यहरू चाहिँ एकदम मनोरम दृश्य पनि देखिने अनि प्लस एउटा धार्मिक पवित्र स्थलको दर्शन पनि गरिने। र अहिले कोटी होम चलिरहँदाखेरि कोटी होमको भिडभाडमा नगइकन बाहिरबाट एउटा रसस्वादन गर्न सकिने स्थान रहेको छ यो। यहाँबाट कोटी होमको प्रत्यक्ष प्रसारण भइरहेको दृश्य पनि देख्छौँ हामी। अहिले कोटी होमको होला सेक्युरिटी पनि ठाउँ ठाउँमा देखिरहेको छौँ हामी, देखिरहेका छौँ। अब यहाँ कोटी होमको चाहिँ भिडियोहरू पनि डिस्प्ले गरिरहेको स्थान हो यो। सरी, डिस्प्लेको पनि केही चिजहरू देखाउँछौँ है त। यो डिजिटल डिस्प्ले।
लाग्न सक्छ, त्यही भएर यहाँहरूलाई यो भिडियो बन्द गर्न चाहन्छु। र like, comment, share and subscribe Roshan Kumar Vlogs.